बाटोमा आउँदा आउँदै हरायो क्या, कस्तो खालको हो आजको मेरो दिन त। हालत खराब, चप्पल पनि त्यस्तो। हेलो एभ्रिवान, सेवारो एन्ड नमस्ते, welcome back to my channel again. फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। अनि म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, हाल चाहिँ बेलबारी। अनि म चाहिँ एकदम सन्चै छु, I hope हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ रुमबाट। सो मैले चाहिँ कपाल धोएँ, उपर कपाल चाहिँ चिलाएर आएको थिएँ, तर मेरो आजकल अलिक छिटो छिटो कपाल चिलाउँछ, के भएर हो I don't know. नबदन न साथी सुतिरहेको छ, सेन्टी फ्ल्याट भएर बत्ती मारेर बसेको हो क्या हामीले चाहिँ दिनमै रुममा। बत्ती पनि ठुलो छ, पैसा धेरै उठ्छ क्या, गाह्रो छ। अनि आज चाहिँ बहिनी आउँछ मधुमल्लाबाट, सो हेर्दै गर्नुहोला। सो गाइस, म चाहिँ बजार जान लागिरहेको छु। अब अघि दिनमा चाहिँ सुतिएँ मस्तले, अनि त्यहाँदेखि बजार जानुपर्ने हुन्छ अब सब्जी ल्याउनलाई। सो एक दुईवटा टिकटक पनि बनाएँ मैले चाहिँ। अब चाहिँ सब्जी लिन जानुपर्छ सबै। Let's go, move move. छिटो आउन गाइस, आज मसँग पैसा नभएर क्या यस्तो गाह्रो परेको थियो नि मलाई होइन। 1000 रुपियाँले पनि मान्छेले पत्याएन क्या। अनि 300 रुपियाँ गोजीमा थियो, त्यो 300 रुपियाँ पनि 100 रुपियाँ चाहिँ बाटोमा आउँदा आउँदै हरायो क्या। कस्तो खालको हो आजको मेरो दिन त, ओभर नराम्रो रहेछ। अनि मेरो क्युआरमा चाहिँ रु 500 रुपियाँ थियो, अनि यो 500 रुपियाँ चाहिँ निकालेर गरियो। अनि त्यहाँदेखि अब यो वाट्सएप मेसेन्जरमा त क्युआरहरूको फोटो अन्य जुनसुकै फोटोहरू पनि जाँदैन नि त, त्यही भएर क्युआर गरिदिनु भनेर भनेको थिएँ। क्युआरबाट फोटो गएन क्युआरको, त्यही भएर पैसा आएन। अनि लास्टै छिटो आउनु न हौ सुराल, यस्तो कट्टु लाएर आइदिएको, कट्टु लाएर। छिटो आउन डार्लिङ। बजार लागिरहेको छ हाम्रो बेलबारीमा चाहिँ। भएन, सब्जी किन्न जानुपर्ने क्या, सब्जी किन्न के किनेको हो? बजार भिडभाड लागिरहेको छ। सब्जी किने नि के किन्नु हौ, सब्जी किन्न आएको, अरू त केही नकिन्ने। दसैँ पनि लाग्यो, बजारको भिड पनि त्यत्तिकै होइन, यत्तिकै त्यत्तिकै दसैँ या न दसैँ जहिले हो यहाँ त। माहौल यस्तो छ। बेसार चाहिँ अस्ति मैले चाहिरहेको थिएँ, तर मैले बेसार किनिसकेँ साथीहरू। यस्तो पानी चाहिँ यस्तो भयो। आज चाहिँ मलाई माग्नेलाई पैसा दिने पनि छैन यार, कसम। ओभर भिखारी भएको छ, ओभर भएको भिखारी। भाइरल भाइरल हिलै हिलो छ नि, के गर्नु, यस्तो छ बजारको हालत, हालत खराब,
अनुहार कसरी?
हालत खराब छ, हालत खराब। ब्याग्सहरू त राम्रो राम्रो छ त हौ, ब्याग्सहरू त राम्रो राम्रो छ त हौ। मेरो त फेरि सस्तो सस्तो मात्रै आँखा जान्छ कि महँगोमा त जाँदै जाँदैन पो त। कहाँ यो साग कसरी? अलिक खस्रो खस्रो छ, अलिक खस्रो छ, अलिक खस्रो खस्रो रहेछ क्या, अलिक चिल्लो चिल्लो पात भएको छ, अलिक मिठो हुन्छ जस्तो लाग्छ है मलाई साग चाहिँ। इस्कुस पनि लानु पर्ने हुन्छ आज चाहिँ। अहिले पैसा पनि हरायो भने फेरि बर्बाद हुन्छ। ओइ आउनु।
हेर्दैछु त हौ, नआताउनु न। साग कसरी? साग कसरी?
20 रुपियाँ, धनियाँ 20 रुपियाँ। उस्तै उस्तै हुन्छ।
साग राम्रै छ जस्तो छ। ओइ निगुरे चाहिँ
आधी किलो 50।
उयो आधी किलो 50।
लगाइदिउँ।
अह, टमाटर
टमाटर 80 रुपियाँ किलो।
अह, 500-600को सब्जी चाहिँ मैले यहाँ काठमा बोकेर ल्याइरहेको छु साथीहरू। जो सब्जी खानलाई चाहिँ आज जुर्यो पैसा, जे जस्तो भए पनि 100 रुपियाँ धरिहाल्यो। 100 रुपियाँले पनि निकै सब्जी चाहिँ आउने हो साथीहरू, तर भएन, पैसा हरायो मैले 100 रुपियाँ।
आकानन्दी।
आकानन्दी लास्ट पैसा नहुनु जतिको साह्रो के छ र साथीहरू, पैसा भएन भने त 1 रुपियाँले पनि पत्याउँदैन त होइन, गाह्रो पो हुन्छ त, गलिसक्यो फुत्तुक्कै। सो गाइज, बजारबाट आएर धेरै सब्जी ल्याएर आएर पनि मैले खाना बनाइसकेँ, किनकि फोनमा चार्ज थिएन, त्यही भएर चाहिँ नदेखाएको हो। मैले सुँगुरको मासु पनि चट्ट लगाएर अहिलेको साग किनेको थिएँ नि हो, त्यो सागलाई चाहिँ सुँगुरको मासुमा मजाले मोलेर बनाएँ। वाउ, कसलाई मनपर्छ सुँगुरको मासु एन्ड साग मिसाएको, कमेन्ट गर्नुहोला। वाउ भन्छ वाउ। अलिक सानो बनाउनु त सूर्याले बोसोसँग मजाले भात खाइन्छ। वाउ, प्रायः सबैलाई मन पर्न सक्ला यो चाहिँ। अनि गाइस, यस्तो साह्रो आन्दोलन मचिरहेको छ काठमाडौँ, धरान, एभ्रिथिङ सबै हाम्रो नेपालभरि भन्दा पनि इटरी होइन, मेन मेन सिटीमा चाहिँ यस्तो दर्दनाक दर्दनाक चलिरहेको छ। तर के गर्नु, मलाई चाहिँ त्यस्तो साह्रो नलेज छैन राजनीतिकमा। सो गाइज, अनि हिजोदेखि चाहिँ आज फेरि स्टार्टिङ भइसकेको छ मेरो भ्लग चाहिँ। ओइ हल्ला नगर। अनि त्यहाँदेखि अब नेपालमा चाहिँ यस्तै भइरहेको छ होइन, अहिलेको के दुःखद खबर, नेपालमा दुःखद खबर भन्दा पनि एकदमै दुःख लागिरहेको छ, मलाई पनि दुःख लागिरहेको छ, या सारा नेपाललाई दुःख लागिरहेको छ, नेपालको जनताहरूलाई। सो अनि खुसी चाहिँ आज आउने, ए हिजो आउने कुरा थियो, हिजो आएन, त्यही भएर आज आउने छ, त्यही भएर हामी चाहिँ लिन जान आँटेको। अनि हाम्रो यहाँ बेलबारी नगरपालिकामा पनि आगो लागिसकेको छ साथीहरू। अनि सकेसम्म चाहिँ अब म पनि त्यहाँ जानु पऱ्यो, एकचोटि हेर्नु कस्तो माहौल रहेछ, एकचोटि देखाउँछु ल। सो गाइज, हाम्रो यो बेलबारीको नगरपालिकामा पनि आगो लागिसकेको छ होइन, आगो लागिसकेको छ जनताहरूले।
आगो यहाँ आगो लागेपछि हाम्रो यहाँ घर यस्तो अप्ठ्यारो हुँदैन। अप्ठ्यारो त हुँदैन होला,
खै अब त्यो त यहाँनिर नगरपालिकामा आगो लागेको छ।
उयो चाहिँ हुनसक्छ। यस्तो गरेको हौ, आदेश आयो होला नि त।
यस्तो गरेपछि त पछि गएर अब फेरि पनि भ्रष्टाचार गरेरै त यो त अनि उयो गर्ने होला नि त, फेरि बनाउने होला नि त, यो बनाउँदा पनि फेरि चाहियो त होइन र है।
चाहियो नि त।
अनि म त यस विषयमा केही बुझ्नै सकिनँ, म त निशब्द छु यार कसम साथीहरू। के भइरहेको छ यार हाम्रो देशमा। नगरपालिकामा आगो लागिसक्यो।
निशब्द, केही बोल्ने पनि छैन यार, ममा हिम्मत छैन। के भइरहेको छ हाम्रो नेपालमा? नगरपालिका त जलायो जलायो, घरहरू छेउछेउमा हुनेहरूलाई त गाह्रो बनायो त हो कि हुन्छ?
एमसिबीहरू झारिदिनु।
के हो यस्तो? के के भोग्नु पर्ने हो? ओइ, आउनु न। सो गाइज, हामी चाहिँ जाँते बजार आइसकेको छौँ। अनि यहाँनिर चाहिँ खुसीलाई लिन आएको। यहाँ त पानी परिरहेको रहेछ क्या, बेलबारी अन्त पानी परेको थिएन, यहाँ चाहिँ पानी परिरहेको छ। अनि एकदमै गाह्रो हुने भन्यो, रोडतिर पनि पुरै आन्दोलन मचिरहेको छ, सबै भाँड मैलो भइरहेको छ। हाम्रो नेपालमा के भयो यस्तो, हे भगवान्। हाम्रो नेपालको झन्डा यहाँ फरफराइरहेको छ साथीहरू। नेपाल त खेरै गयो त हौ साथी, के भयो यस्तो? यो भ्रष्टाचार गर्नेहरूसँग नसकिने भयो यो नेता सेतालाई चाहिँ। पानी परिरहेछ जाँतेमा। त्यहाँदेखि तल भन्नु साथी चाहिँ ऊ यहाँ आइपुगेछ। कत्रो पानी परेको हौ साथीहरू, आम्मामामा। मार्ने भने यो पानीले अब हाम्रो काम के के रोकाइदिने भयो, रोकाइदिने भयो। खै दिन त।
मास्क लगाउँदैन है, मास्क।
पैसा माग्छ त। को अरू? पैसा पनि आफैले दिनुपर्ने।
दिन्छु भनेर आउनु लाग्यो।
जोसँग चाहिँ 1 रुपियाँ छैन, त्यसले नै पैसा आज मागेको। म त कुदेर।
यिनीहरूसँग हिँड्दा गतिलो खानेकुरा त खानु चाहिँ पाइँदैन नि त, यस्तै हो।
गतिलो भनेको चोङ्बा क्या। वान। आमै।
यहाँनिर एउटा उयो दिनुपर्छ है अब।
के? ओइ, कहाँ गएको नि तिमीहरू दुईजना चाहिँ?
लिनु आएको नि।
तिमीलाई लिन।
हावा कुरा नगर न यार, तिमीहरू जहाँ तिमी हावामा मलाई लिनु
आन्दोलन मचिरहेको छ, त्यही भएर म एक्लै आउन डर लागेको क्या, त्यही भएर यसलाई ल्याएको कसम। आमा कसम।
नगरपालिका त नि।
म ट्याटुङ भइगएको यहाँ राखेर टाउकोमा हात राख्ने अनि भन्ने।
कसम हौ, म झुट बोल्दिनँ, कसम भनेको।
भाग्दैछ नगर प्रहरीहरू त तल्लोपट्टिबाट स्कुटरमा।
चराहरू।
तिमी पनि धन्न डन्ठेनी भएको थियो, कुद्दै हुन्थ्यो होला है यतिखेर। ए, विराटनगरमा त झन् बाउको बे देखाइदिइरहेको होला, साथी कहाँ कुद्दै हुन्थ्यो।
विराट त गयो होला हौ, होइन?
कहाँ हौ?
विराट भएर त गयो होला देखेर।
ओए, नेतावादी निकै गर्नु खोज्दै थियौ, कस्तो लाग्यो त अहिले आएर?
पानी नै परेको छैन।
कस्तो लाग्दैछ तिमीलाई चाहिँ भन न, यो हाम्रो नेपाल अहिले यस्तो विचित्र हुँदाखेरि। होइन, अब आफ्नो आफ्नो मनमा लागेको सबैलाई एकदम पिर भइरहेको छ।
लिनु आएको तिमीहरू?
अनि नभए चाहिँ किन आउनु पर्ने?
अनि केबाट त जाँदै आएको अब कहाँ?
अनि कहाँ आउनु?
बेका हुँदै आएको?
अँ। गाह्रो छ, लिनु नआउँदा पनि नहुने, लिनु आउँदा पनि नहुने।
एक्लै जाउँ भन्ने गरेँ, यिनी आन्दोलन गर्छ भनेर मलाई।
सो गाइज, अनि हामी चाहिँ यहाँनिर माथि केराबारीमा साथीले अस्तिदेखि नै यहाँनिर सिकुटी खाने, तोङ्बा खाने भनेको थियो, त्यही भएर अनि हामी चाहिँ यहाँ आयौँ। अनि दोकान चाहिँ अघि नै सटर चाहिँ झरेको रहेछ हल्का, मान्छे नभएर। अनि सोधेर अब त्यति टाढाबाट आएको होइन, सिकुटी त खानै पर्ने हुन्छ। त्यही भएर अब चाहिँ यहाँनिर सिकुटी खाने, अनि त्यहाँदेखि जे होस् खाएरै जाने होइन। Let's see, हेर्दै गर्नु होला। स्कुटर साइड लाउनु पर्यो। तिमी चाहिँ के खान आएको रे? एकचोटि भनिदेऊ न प्यारी।
सिकुटी तोङ्बा।
सिकुटी।
यता भन्न मलाई, म भनिदिन्छु त्यसको।
सिकुटी।
यिनीहरू यता मलाई मात्रै खान, उता सुकुटी खान आएको नि।
आम्मा।
यिनीहरू दुईजना चाहिँ सुकुटी खान आएको।
सिकुटी सेकुवा खान आएको खासमा। अनि अघि आउँदा आउँदै चाहिँ यहाँनिर लडियो साथीहरू।
हाम्रो पनि चप्पल देखाउँ न, छ त हाम्रो
खै हेरौँ।
हालत खराब,
पनि चप्पल। चप्पल दामी।
लडाइँ
चप्पल पनि यस्तो।
हेरौँ। लु भन। ए
अनि मान्छेको होस उडेर, मान्छेको यहाँनिर
ओइ एकछिन राख्न,
देश उडेर होस उडिसक्यो। अनि कहाँबाट अनि सजन हुन्छ त? अनि लडियो नि भक्लक्कै।
उता गरौँ न।
हाम्रो यो के पो चाउचाउ साँधेको चाहिँ आइसकेको छ साथीहरू। म खान्छु, मलाई प्लिज देखाइदेऊ न।
एक झलक जिन्दगी अलग मासला तोङ्बा खाएर अब।
मासला।
एक झलक जिन्दगी अलग अरे।
अब यो तानी पो हाल्ने हो त म त। मासला मजा बनाएँ क्या। केही छैन, मान्छेको जिन्दगी हो, उतार चढाव के भन्छ आइरहन्छ, ठिकै छ।
आइरहेको छ।
एकचोटि लडेर चप्पल सप्पल च्यात्ताएर भए पनि आई चाहिँ पुग्यो।
स्वर्ग।
बन्दर क्या जाने अदरकको स्वाद भने जस्तो यो त खानेलाई मात्र माल कस्तो हो भन्ने थाहा हुन्छ कि।
जे होस्।
आमामामामामा, कहिलेदेखि खान्छु भनेको बल्ल खाइयो यार। धेरै भयो नि त नखाएको।
हो र।
पकै कालिया घुम्दैछस्?
ए कलिया
कालिया।
साथी मासु चाहिँ पाउँछु भनेर चाहिँ सानो चाहिँ म्याउ म्याउ गर्दैछ होइन।
अनि
सेकुवा। एकचोटि एउटा थम्मल बनाउनु।
खर्च तारो त।
त्यसलाई त कहाँ छोड्नुहुन्छ त नि। कति बाङ्गो पक्रेको हौ।
गाह्रो छ हौ।
अनि गरेर खिचाउँछ भरे म पनि यसो निस्क्यो भने
अप्ठ्यारो छ। लु यस्तरी लु।
भयो। कस्तो आयो आँखा टेढी
तिनवटा गिलास दिनु, ए दुईवटा गिलास।
आम्मामा मेरो माल त यस्तो दाङ भएर आयो कि वा वा वा।
यिनीहरूको त आउँछ नि, मलाई सुकुटी खानु फेरि मन लागेको थियो।
हँ?
मान्छे होइन।
अहिले यो आएदेखि त यसलाई त बिर्साउनु थालेको छु नि त।
अहिले त यो पनि खानेवालामा छु नि त म।
खाउ खाउ।
दाँतले मलाई पट्याएन यार, अब के गर्नु?
कसलाई?
सुपर।
तोङ्बामा चाहिँ के बनाउनुहुन्छ यस्तो मिठो? यहाँको त बनाउनु।
चिनी त छैन नि।
कस्तो दामी भएको।
अच्छा अच्छा।
खायो।
खै म तिमीलाई भिडियो बनाइदिन्छु। के गम खाउ त आँखा चिम नगरी। भोकले चाहिँ त मर्नु नै आँटेको छु भन्दै थियो।
भोक लागिरहेछ।
छै निहुरा त, निहुरा त, छै कति नेप्टिनी, छै छै छै। चस्मा लगाऊ, चस्मा।
खै
मेरो टाउकोमा छ।
राति पनि चस्मा लगाएर खानु मन छ,
चस्मा लगायो भने त फेरि हिरो नै देखिहाल्छ नि।
के बनाएको त्यसले?
कस्तो बुढी बुढी पो देखेको आज त। के भयो? एकचोटि सेकुटीको रिभ्यू देऊ त, केही भन्न चाहन्छौ यसको बारेमा?
सिकुटी ओभर बबाल, अहिले पनि खाएको।
भैँसीको पनि राख्नु भन्नु नि हौ।
यो पनि भैँसीकै हो, त्यसो नभन्नु न।
के भनिदेऊ न ल।
तपाईँहरू पनि
गर्न त
खान मन लाग्छ भने यहाँ केराबारी हुलाकमा आउन सक्नुहुन्छ।
बान्तावा।
बान्ता होटल। अमिलो लु, यस्तो खालको अमिलो झर्दैन है। बा, अब त
जाँडो के काम लाग्यो र नि, दाँत त आम्मामामामा कसलेको त नि तिनवटा चबाउँदै। ल।
सो गाइस, हामीले चाहिँ खाएर पनि मस्त खाइयो, मस्त गफ गऱ्यो, यस्तो धेरै खाएर गफ गरेर यहाँ भुँडीहरू पड्किनु आँटेको छ।
खाएर गफ खाएर गर्मी भएको हो क्या यो चाहिँ।
तोङबाको जोस देखाइदेऊ न, तोङबाको जोस।
जोस आइसक्यो त्यहाँ।
तोङबाको
आम्मा हान्यो भनेर यस्तो पोजमा बसिसकेको थिएँ नि दिनुलाई, केही छैन।
तोङबा खाइहाल्यो साथी।
ला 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 ला।
आमामा, ल ल ल, अरू अरू अरू।
अर्को अब देश बिग्रिगयो होइन?
जेसुकै बिग्रोस्, यहाँ गति न मतीकोलाई यहाँ के को देशको चिन्ता?
देश खाइहाले।
खानु पाउनु
के भयो गति न मती चाहिँ?
खानु पाउनु र लाउनु पाउनु बाहेक मलाई त केही चाहिँदैन है। टाउको नफुटाइदियोस्, घाँटी नचुटाइदियोस्।
यस्तो गरौँ न। औ तिमीहरूले मान्छे मारेको
होइन हौ, त्यस्तो होइन हौ। हामी पनि के कम दाइ होइन।
सो गाइज, यति भन्दै मेरो भिडियोलाई चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। यदि मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe and comment पनि छोड्नुहोला। अब चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई।